देश तथा विदेशमा रहनुभएका श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाता साथसाथै समर्थक आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथै हाम्रो अहिलेको प्रिय जेएनजी पुस्ता सम्पूर्णमा सादर नमस्कार, जय माटो। म विशेष गरेर अहिले तपाईँहरूको बीचमा एउटा महत्त्वपूर्ण विषयलाई, एउटा सूचनालाई लिएर आएको छु। त्यो सूचना यो हो कि हाम्रो कर्णाली प्रदेश सुर्खेतमा चाहिँ यही असार मिति 2083 असार 13 गतेका दिनमा चाहिँ हाम्रो श्रद्धेय पार्टीको अध्यक्ष माननीय हर्कराज राईज्यूको प्रमुख आतिथ्यतामा सुर्खेत वीरेन्द्रनगर सुर्खेतमा प्रदेश स्तरीय भेला चाहिँ हुँदैछ। यो भेला चाहिँ विशेष गरेर प्रदेश तदर्थ समितिको विस्तारको कार्यक्रम रहेको छ, जसमा चाहिँ विभिन्न पार्टीबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्न चाहनुहुनेहरूका लागि पार्टी प्रवेश कार्यक्रम, साथसाथै निमुखा, दिनदुखी, गरिब, सुकुम्बासी, विभिन्न प्रकारका उत्पीडनमा परेका व्यक्तिहरूको लागि एउटा सम्बोधन कार्यक्रम साथसाथै लिएर हाम्रो पार्टी प्रवेशको कार्यक्रम छ। साथसाथै तदर्थ समिति संगठन चाहिँ विस्तारको कार्यक्रम रहेको छ। साथसाथै सम्पूर्ण जिल्लाहरूको पनि त्यतिखेरै हामी चाहिँ तदर्थ समिति चयन गर्नेछौँ। त्यस कारणले गर्दा जुन जुन जिल्लामा छैन त्यो ठाउँमा पनि हामी तदर्थ समिति चयन गर्ने भएको कारणले गर्दा यसै भिजुअल मार्फत अथवा यसै भिडियो मार्फत कर्णाली प्रदेशका 10वटै जिल्लामा रहनुभएका श्रम संस्कृति पार्टीका समर्थकज्यूहरू अनि जसले चाहिँ माटो ढुङ्गामा रहेर प्राकृतिक संस्कृति र प्रविधिको अनि उच्च प्रयोगद्वारा देश निर्माण गर्ने सपना देख्नु भएको छ, श्रम संस्कृति पार्टीको समर्थक हुनुहुन्छ, 10वटै जिल्लाबाट सम्पूर्ण अनि श्रम संस्कृति पार्टीका समर्थकज्यूहरूलाई उपस्थितिको लागि एकमुष्टमा म हार्दिक निमन्त्रणा गर्दछु, जसमा चाहिँ डोल्पा जिल्ला, हुम्ला जिल्ला, मुगु, त्यसै गरेर जुम्ला, कालीकोट, दैलेख, सल्यान, रुकुम पश्चिम, त्यसै गरेर सुर्खेत जिल्ला, सम्पूर्ण जिल्लाबाट तपाईँहरूको गरिमामय उपस्थितिको हामी हार्दिक अनुरोध गर्दछौँ। साथसाथै विभिन्न जिल्लाहरूमा, विभिन्न पालिकाहरूमा जुन ठाउँहरूमा तदर्थ समिति संगठन भइसकेको छ त्यहाँका अगुवा श्रमदाताज्यूहरू र पदाधिकारीज्यूहरूलाई चाहिँ झन् अनिवार्य रूपमा उपस्थिति हुनुपर्नेछ। साथसाथै अबको समयमा जो कोहीले पनि हाम्रो श्रद्धेय अध्यक्षज्यूसँग भेटघाट गरेर सदस्यता पत्र लिन चाहने, उहाँसँग विभिन्न प्रकारका जिज्ञासाहरू, प्रस्तावहरू राख्न चाहने व्यक्तिहरूलाई पनि विशेष गरेर निमन्त्रणा छ। त्यसकारणले कर्णाली प्रदेशको 10वटै जिल्ला लगायत सुर्खेत जिल्ला विशेष गरेर यहाँ एउटा जुन प्रकारको एउटा मोडल जिल्ला भएको हुनाले सुर्खेत जिल्लाबाट झन् 9वटै पालिकाबाट पनि पाल्नु हुन हार्दिक अनुरोध गर्दछु, किनकि हाम्रो नजदिक भएको हुनाले हामी आउन सक्छौँ। त्यसकारणले यो पार्टी प्रवेश कार्यक्रम, तदर्थ समिति संगठन विस्तार कार्यक्रम भव्य सभ्य तरिकाले हामी समापन गर्नेछौँ, जसको चाहिँ प्रमुख आतिथ्यता श्रद्धेय अध्यक्ष हर्कराज राईज्यू।